जुन रेकर्ड चाहिँ परमेश्वरले गर्नुहुन्छ हो, उहाँले धेरै खटाउनु भएको छ रेकर्डरहरू हो। स्वर्गदूतहरू वरिपरि छन्, हाम्रो वरिपरि स्वर्गदूतहरू छ र यसैले गर्दाखेरि रेकर्ड गर्ने चाहिँ उहाँ हुनुहुन्छ होइन। र उहाँको छेउमा हामीले केही पनि लुकाउनु सक्दैनौँ। र यो महत्त्वपूर्ण छ कि एकदमै फेलोसिप, सङ्गति हो, सङ्गति एकदमै इम्पोर्टेन्ट छ। सङ्गति हामी गरि नै राख्नुपर्छ। यदि हामीले सङ्गति गरेन भने हामी ब्याकस्लाइड हुन्छौँ, हामी एकदमै प्रभुबाट पछि हुन्छौँ, हामी एउटा नामधारी इसाई क्रिस्चियन जस्तो मात्रै हुन्छौँ। र अलिकति मुनि के छ, पहिले यूहन्ना 1:5-7 हामीले पढ्दै थियौँ भर्खरै। जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त झुटो बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनु भए झ्याइँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। हो, र यहाँनिर सङ्गतिमा चाहिँ के हुन्छ भने चङ्गाइ हुन्छ होइन, सामर्थ्य आउँछ, शक्ति आउँछ। हामी एक आपसमा सेयरिङ गर्छ, मलाई टाउको दुख्दैछु, म भोलि अर्को स्टेट जाँदैछु, हामीले एक अर्कासँग सेयर गर्नु पाइन्छ नि होइन। तर यदि हामीले एक्लै बसेको छ भने सेयर गर्नु पनि पाउँदैन, अनि धेरै निराश हताशहरू आउँछ, अनि रोग र बिमारहरूले चाप्छ, अनि हाम्रो विश्वासलाई दुष्टताले कमजोरी बनाइदिन्छ होइन। र सङ्गति एकदमै इम्पोर्टेन्ट छ। यसैले गर्दाखेरि बाइबलमा लेखेको छ स्पष्टसँग, हेर्नु, सङ्गतिमा हाम्रो यस्तो कुरो हुनुपर्छ, एक अर्कालाई प्रोत्साहन दिनुपर्छ, उत्साह दिनुपर्छ होइन। र वचनले हामीलाई उत्साह दिन्छ, एउटा जागरण गर्छ। ओइलाइसकेको छ भने पनि हरियो बनाइदिन्छ। मैले अस्ति पनि भन्दै थियो, मैले चाहिँ $5 चाहिँ यो ग्रेप्स अङ्गुरहरू ल्याएर चाहिँ रोपेँ 2-3 वटा, तर शीत आएपछि चाहिँ सबै मरेछ। किनभने मैले पहिला नै सोचेको थियो कि त्यहाँनिर $8-10 को पनि थियो, तर बाइचान्स मर्छ होला भनेर चाहिँ कम्तीको ल्याएको, शीत परेर चाहिँ यसो हेरेको सबै मरेछ हो। अनि मेरो मन कस्तो भयो भने 1-2 सालमा अङ्गुर खाउँ भनेको त अब मर्यो, अनि फेरि एक हप्ता पछि गएको त फेरि पलाएर आएछ क्या। अनि त्यहाँदेखि मेरो मन निकै खुसी भयो होइन, निकै खुसी भयो। र हामी पनि के हुन्छौँ भने कोही कोही बेला चाहिँ आहो म चाहिँ नहुने रहेछ, नबाच्ने रहेछ, हरेस खान्छौँ नि। तर प्रभुको वचनले चाहिँ हामीलाई चाहिँ उत्साह बनाइदिन्छ क्या, एकदमै उत्साह बनाइदिन्छ। र यो हो सङ्गतिले हामीलाई ठुलो जागरण दिन्छ होइन, ठुलो शक्ति दिन्छ, ठुलो सामर्थ्य दिन्छ र हामी केही गर्नु सक्ने रहेछ भन्ने खालको। र प्रेरित 2:42-47 यसरी लेखेको छ, तिमीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र माल मत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमप्रभुको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनु भयो। हालेलुया, हालेलुया। हेर्नुहोस् प्रेरितहरूको सङ्गति कस्तो रहेछ भन्नाले यो अचम्म मिराकल्सहरू, अचम्मको कामहरू हुँदो रहेछ होइन। बिमारीहरू पनि जाति हुन्थे होइन, कतिजनालाई खाँचो पर्थ्यो नि त्यो बाँडिदिन्थे। जे जति सामानहरू छ त्यो यो साझा हो, सबैको बराबर हो भन्ने खालको, मेरो तेरो भन्ने त्यहाँ छैन। मेरो काइला काकाले जो सुनकोस चिराङमा बस्थे अनि म सानो हुँदाखेरि चाहिँ त्यहाँ जान्थेँ, भित्र गएर खाए मही दही घिउ पनि, घिउ त खा भनेन होला किनभने धेरै खर्च हुन्थ्यो। र उहाँले के भन्थ्यो भने दही मही बासी भात के के छ खानु है, तेरो घर र मेरो घर एउटै हो भन्थ्यो होइन। र यो के हो भने हामी सबै साझा, मैले अस्ति पनि भन्दै थिएँ नि, हामीसँग भएको घर तपाईँहरूको पनि हो, तपाईँहरूसँग भएको घर हाम्रो पनि हो, तपाईँहरूसँग भएको गाडी मेरो पनि हो, मेरो गाडी तपाईँहरूको पनि हो भन्नाले चाहिँ सबैको एउटै क्या। यति एउटा फ्यामिली, एउटा परिवारको यस्तो मन हुन्छ होइन। जस्तै ख्रिस्टको पनि एउटा एकदमै प्रष्टसँगको मन थियो। येशूले चाहिँ सबै उहाँले देखाउनुहुन्थ्यो, मलाई छामेर हेर, मै हुँ होइन। र हामीले छाम्नु पाउँदैन, यहाँ नानीहरूले पनि छुनु पाउँदैन होइन। तर येशू चाहिँ एकदम खुलस्त खालको हो, सबैलाई स्पष्ट गर्नुभयो, मै हुँ हो, बाटो र सत्य जीवन मै हुँ, मद्वारा मात्र तिमीहरू स्वर्गमा प्रवेश गर्नेछु भनेर येशू स्वयंले भन्नुभयो होइन। र यसैले गर्दाखेरि हामी कसैले पनि मेरो मोबाइल अरूलाई छुनु दिँदैन होइन, मेरो मोबाइल अरूलाई छुनु दिँदैन। र येशू त्यस्तो होइन, झन् साह्रो मेरो डायरी अरूलाई छुनु दिँदैन, मेरो पर्स अरू कसैले छुनु दिँदैन। तर येशू चाहिँ खुलस्त खालको, सबैलाई जे छ खाओ, जे छ हेर, जे छ जाओ भन्ने खालको होइन। र येशूले स्पष्ट भन्नुभयो र अरू कोही पनि पाउँदैन त्यस्ता व्यक्तिहरू होइन संसारमा। तर येशू चाहिँ परमेश्वरको पुत्र भएर पनि ओपन हृदयको होइन, खुलस्त, मद्वारा मात्रै तिमीहरू स्वर्गमा प्रवेश गर्नेछौ। प्रभु प्रभु भन्नेहरू धेरै छन्, तर कम्ती मात्रै स्वर्गमा जानेछन्। किनकि संसारमा येशूको प्रशंसा गर्नु, येशूको आराधना गर्नुभन्दा अरू दुष्टताको आराधना बढी भइरहेको छ। जब त यहाँ हलोविन हुन्छ त्यति बेला खालि दुष्टको त्यो पिक्चरहरू हुन्छ क्या अमेरिकामा पनि, जस्तै सेम टाइम हो त्यो अक्टोबरको बेलामा उता दसैँ तिहार भन्छ होइन, झिलिमिली। प्रभुको आराधना गर्नुपर्ने दुष्टको आराधना गरिरहेको छ, हेर्नुहोस्। र प्रभु खिन्न हुन्छ। हामीले प्रभुलाई चाहिँ खुसी पार्नुपर्छ, हाम्रो बाबुलाई। र हामी आराधना, प्रभुको प्रशंसा गर्नु, यसो डेभोसन गर्नु, वचन अध्ययन गर्नु, हाम्रो बाबु परमेश्वर खुसी हुँदैछ। र आखिरीमा अलिकति मुनि जाउँ, दुईटा छ बाइबल स्टडी। पहिलो पत्रुस 2:2, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। हो? र हामी चाहिँ उहाँ जुन मुक्तिमा बढ्दै जानु सक्नेछौँ। हामी एउटा बालक जस्तो हुनु पर्यो कि डेभोसनमा चाहिँ केही सिक्छु, केही सुन्छु भनेर सङ्गतिको लागि एउटा तृष्णा गर्नु, केही सिक्नुको लागि तृष्णा गर्नु। एउटा बालकले दुधको लागि तृष्णा गर्छ नि, कहिले मेरो आमा आउँछ र म दुध चुसौँ भन्ने खालको होइन। अहिले यता पनि निपल के के निस्क्यो, आमाको खोजी नै हुँदैन त होइन। तर पहिलो पहिलो अहिले पनि विशेष गरी नानीहरूले चाहिँ आमालाई पर्खिबस्छ होइन। र यो उदाहरण दिएको छ, हामी पनि त्यस्तै खालको तृष्णा हुनुपर्छ सिक्नुको लागि होइन। हो। र अलिकति मुनि हेरौँ, यहोशू 1:8 हो यो, यहोशू 1:8। र यहाँ के लेखेको छ भने व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस् भनेको छ होइन यहाँनिर। र यसैले गर्दाखेरि बाइबल अध्ययन हो, बाइबल स्टडी, बाइबल अध्ययन, बाइबल स्टडी हो। तालिममा पनि बाइबल सिकाउँछ, यो डेभोसनमा पनि बाइबल सिकाउँछ, चर्चमा पनि बाइबलको वचन सिकाउँछ र सबै कुरोमा टिभीमा पनि होइन, सबै फेसबुकतिर बाइबल वचन सिकाउँदैछ। र यो वचन अध्ययन हो होइन, वचन अध्ययन हो। र के लेखेको छ यहोशू 1:8 दिनरात ध्यान गर्नु होइन। यसो मोबाइल निकाल्नु अनि खोल्ने बित्तिकै बाइबल आइहाल्छ होइन, बाइबल अपलोड हुन्छ।
यसरी बाइबल निकाल्नु हो, अनि बाइबल ओपन हुन्छ, अनि बाइबल खोलेर चाहिँ पढ्नु थालिहाल्नु, यहाँनिर कस्तो लेखेको छ, के लेखेको छ भनेर। अनि अझै इम्पोर्टेन्ट, हामीले चाहिँ बाइबल नै पढ्नुपर्छ हो। अनि यो मोबाइल चाहिँ कोही कोही बेला सर्ट हुन्छ, होइन? मोबाइल चाहिँ कोही कोही बेला सर्ट हुन्छ हो। पास्टर केबीले भन्दै थियो नि, मजाले पढ्दै गर्नुपर्छ, एडभर्टाइज आइहाल्छ हौ भन्दै थियो। र यसैले हामी चाहिँ बेसी चाहिँ बाइबल नै अध्ययन गर्नुपर्छ। यहाँ बाइबलमा चाहिँ एडभर्टाइजिङहरू आउँदैन, होइन? एडभर्टाइजिङले चाहिँ डिस्टर्ब गर्छ नि त। र त्यसैले गर्दाखेरि यो मोबाइल पनि हो, यसलाई 2 नम्बरमा राख्नुहोस्, 1 नम्बर चाहिँ बाइबल नै हो। हामीले कलर कोडहरू गर्नुपर्छ, पढ्नुपर्छ, के भनेको हो। यदि बुझेको छैन भने हामीलाई कल गर्ने, होइन, यो त मैले बुझ्नु सकेन त हौ भनेर हामी छलफल पनि गर्न सक्नेछौँ। र आखिरी खण्ड 4मा टेल अदर्स, होइन, अरूलाई हामीले भन्नु पर्यो। मत्ती 24:14, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य हुनेछ। र अरूलाई हामीले भन्नुपर्छ। यो बाइबलको बारेमा यसरी लेखेको छ। बाइबलमा येशूले यसरी भन्छ कि उद्धारकर्ता मुक्तिदाता उहाँ नै हुनुहुँदो रहेछ, हो, साँचो हो, सत्य हो भनेर हामीले अर्कालाई गवाही दिनु, एकअर्कालाई गवाही दिनु हो। र हामीले चाहिँ 4 नम्बरमा अरूलाई पनि भन्नुपर्छ जुन आशिष हामीले पाएको छ। मत्ती 28:19-20 सम्म यो कुरोलाई कण्ठस्थ गर्नु राम्रो हुनेछ। यसकारण जाऊ र सबै देशका जातिलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तिमसम्म सधैँभरि तिमीहरूको साथमा छु भनेर हामी यहाँ देख्न सक्छौँ। युगको अन्तिमसम्म कि प्रभु चाहिँ, प्रभु येशू ख्रीष्ट हामीहरूसँग हुनुहुन्छ। र विशेष गाउँठाउँमा गाह्रो छ, होइन, सुसमाचार सुनाउने बित्तिकै एउटा डरको कुरोहरू हुन्छ। र यसैले गर्दाखेरि तर पनि यो सामर्थ्य र शक्ति चाहिँ प्रभुले दिनुहुनेछ सुनाउनुको लागि, होइन, गवाही दिनुको लागि उहाँले सिकाउनु हुनेछ। र येशूले भन्नुभयो, अन्तिमसम्म नै म तिमीहरूको साथमा सधैँ छु र डराउनु पर्दैन। कतिजनालाई जेलखानामा लाउँछ, होइन, कतिजनालाई कुटपिट हुन्छ, कतिजनालाई थुकाइ निन्दाहरू हुन्छ। र धेरैले के गर्छ भने यो सेयरिङ गर्दैन। यदि हामीले सेयरिङ गरेन भने, एकअर्कालाई सुनाएन भने, जसलाई चाहिँ एक तोडा दिएको थियो नि, त्यो एक तोडा चाहिँ उसले चाहिँ भुइँमा लुकाइ नै राख्यो। पछि गएर के भयो, ऊ श्रापित बन्यो, होइन। जसलाई 2 तोडा दिएको थियो उसले 4 तोडा बनायो, जसलाई 5 दिएको थियो उसले 10 बनाए, तर जसलाई 1 दिएको थियो उसले चाहिँ लुकाइ नै राख्यो। आज हामी त्यस्तो नहौँ, होइन, कसैलाई हामी सेयरिङ गरौँ। परमेश्वरको वचन साह्रो मिठो छ हो। जब त हामी यो पढ्दै गर्छौँ हामी चङ्गाइ पो हुन्छ त। जब त हामी कमजोरी महसुस गर्छौँ त्यति बेला सामर्थ पस्छ, शक्ति पस्छ। र यस संसारमा हामीलाई दुःख कष्ट त हुन्छ, तर इनाम प्रभुले हामीलाई स्वर्गमा राखिदिनु भएको छ। यो ठाउँ संसार क्षणभरको लागि मात्रै हो, योभन्दा राम्रो ठाउँ स्वर्ग अनन्तको लागि उहाँले हाम्रो लागि राखिदिनु भएको छ। जब त उहाँ आउनुहुनेछ हामी उहाँको साथमा जानुको लागि तयार हुनुपर्छ भनेर एकअर्कालाई हामीले चाहिँ ढाडस दिनुपर्छ, होइन। र प्रभुले इनाम दिनुहुनेछ, आशिष दिनुहुनेछ। र मानिसको निम्ति जन्म, मरण, त्यसपछि फेरि इन्साफ नियुक्त हुनेछ, होइन। मरेर सिद्धिँदैन, मरेपछि सक्यो भनेर हामी सोच्छौँ, त्यो चाहिँ एउटा मूर्खता हो। त्यसैले गर्दाखेरि मरेर सकिँदैन, झन् साह्रो दुःख र कष्टमा परिनुपर्छ। र त्योभन्दा पहिला चाहिँ हामीले प्रभुको आराधना गर्नुपर्छ, होइन।
त्यस्तो ठाउँमा जाँदैछौँ। हामीले परिश्रम गर्नुपर्छ, जहाँनिर न त बिजुली चाहिन्छ, न त बत्ती चाहिन्छ, न त त्यहाँ रोग बिमार नै हुन्छ, केही पनि हुँदैन, होइन? त्यो ठाउँको लागि यात्रा गरिरहेका छौँ र यात्रामा जहिले पनि दुःख र कष्ट हुन्छ। हामी नहिँडे तापनि हामी यात्रामा छौँ र यो संसार यति स्पिड कुदिरहेको छ, हामी बसिरहेका छौँ तर संसार एकदमै कुदिरहेका छ, होइन? 12 महिनामा एक राउन्ड गर्छ घामको वरिपरि, हो, एक सालमा एक राउन्ड गर्छ। र यसैले गर्दाखेरि त्यसरी नै हामी चाहिँ कुदिरहेका छौँ र प्रभुलाई हामी सधैँभरि सङ्गति गर्नु नछोडौँ, धन्यवाद दिनु नछोडौँ। र अलिकति म तपाईँहरूलाई फर्स्टमा हामीले चाहिँ परमेश्वरलाई चाहिँ माया गर्नु छोड्नु हुँदैन, होइन? लभ गड, परमेश्वरलाई हामीले माया गरि नै रहनुपर्छ हो। जसरी हामी कसरी माया गर्ने भन्नाले प्रार्थना गर्नु उहाँलाई माया गर्नु हो र सङ्गति गर्नु उहाँलाई माया गर्नु हो। अनि बाइबल स्टडी गर्नु, बाइबल अध्ययन गर्नु उहाँलाई माया गर्नु हो र टेल अदर्स र अरूलाई सेयर गर्नु, परमेश्वरको वचन सुसमाचार अरूलाई सेयर गर्नु उहाँलाई माया गर्नु हो। परमेश्वरलाई आशिष दिउन्। धन्यवाद। यो वचनलाई म यहाँ राख्न चाहन्छु। सबैलाई जय मसीह भन्दछु।
धन्यवाद हाम्रो पास्टर ज्यूलाई। हामी ताली बजाएर धन्यवाद दिनेछौँ। यसो यति असल मिठो प्रभुको वचन आज उहाँले हामीलाई सुनाउनु भयो, सिकाउनु भयो परमेश्वरलाई प्रेम गर्नको बारेमा। अनि हमेसा उहाँ चाहिँ तयारी भएर बस्नुहुन्छ है, जसरी दोस्रा तिमोथी 4:2 मा लेखे अनुसार, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्थी देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुका भन्नुभएको छ। अनि हाम्रो पास्टर बुवा हमेसा समय अनि बेसमयमा चाहिँ उहाँ एकदमै हमेसा तयारी है बस्नुभएको छ अरूलाई शिक्षा दिनका लागि, सिकाउनको लागि प्रभुको वचनबाट। अनि उहाँको जीवनबाट हामीले पनि सिक्नुपर्ने एउटा ठुलो कुरो हो कि हामी पनि हमेसा है तयारी बस्नु धेरै जरुरी छ। अनि धेरै धन्यवाद आज हाम्रो पास्टर इसहाकज्यूको अनुपस्थितिमा उहाँले हामीलाई यति साह्रो मिठो, यति साह्रो राम्रो वचन है, उत्साहको वचन, आशिषमय वचन उहाँले हामीलाई सुनाउनु भएकोमा परमेश्वरले आशिष दिनुभयो।
यो बिहानको पाखा परमेश्वरले असलसँगले काम गर्नुभयो। आज जुन हाम्रो छोरी रोजिना बहिनीले जुन असलसँगले लिड गर्नुभएको छ, परमेश्वरलाई महिमा भएको होस् उहाँको जुन लिड गराएको सबै कुराबाट। अनि त्यसरी नै हाम्रो पास्टर बाले, जुन पास्टरज्यूले वचन लिएर आउनुभयो अचानक, एभरग्रिन, उहाँ जहिले पनि तैनात। अनि परमेश्वरले यसरी नै उहाँलाई सधैँ अनि साल्भेसन आर्मी भन्छ, उहाँ त्यसको लागि तयार पारिराखेको होस्। परमेश्वरले सदा सर्वदा यसरी नै परमेश्वरले सिकाइराखुन्, उहाँलाई अगाडि बढाइराखुन्, परमेश्वरको यसरी नै महिमा गर्न पाइयोस्। हुन्छ, हामी सबैजना शिर झुकाउँ अनि परमेश्वरलाई धन्यवाद दिउँ है त। महान अनि अति नै दयालु परमेश्वर प्रभु, तपाईँको यो जुन कृपा, अनुग्रह अनि यो तपाईँको प्रेम हाम्रोमा सदा सर्वदा बर्सिरहेको छ प्रभु, तपाईँलाई धन्यवाद भएको होस्। एउटा माध्यम अनि एउटा प्लेटफर्म भएर पनि हामी विभिन्न ठाउँमा रहेर पनि प्रभु, एउटा टेबलमा आएर प्रभु तपाईँलाई हामी आराधना अनि स्तुति चढाउनको लागि हामी सबैलाई तपाईँले प्रेरणा दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद भएको होस्। धन्यवाद प्रभु। आज जे जतिजना भेला भएको छौँ प्रभु, हामी जतिजना आफ्नो ठाउँबाट उपस्थित भएर प्रभु तपाईँको महिमा अनि प्रशंसा गर्न पाएका छौँ प्रभु, यो तपाईँको अनुग्रह अनि तपाईँको कृपा हो प्रभु। तपाईँले हामीलाई दिनुभएको सित्तैको अनुग्रह हो प्रभु, तपाईँलाई धन्यवाद भएको होस्। सर्वव्यापी अनि सर्वशक्तिमान परमेश्वर पिता प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। यतिखेर नेपाल अनि इन्डिया अनि भुटानको कति ठाउँमा बिहान भएको छ प्रभु, उहाँहरू आआफ्नो ठाउँमा, काममा, आफ्नो मेलोमा प्रभु लाग्नेछन्। उहाँहरूको साथमा रहिकन सबै सुरक्षाहरू दिनुहोस् भन्दै तपाईँलाई बिन्ती प्रार्थना चढाउँदछु प्रभु। कुनै पनि ठाउँमा हामी जान्दैनौँ, बुझ्यौँ, कतिजना व्यक्तिहरूले रोग, आफूलाई बिमारी भइरहेको छ, आफूलाई कतिवटा विघ्न बाधाहरू आइरहेको होला, हामीलाई अप्ठ्यारो भइरहेको होला चढाउनुको लागि। तर तपाईँ जान्नुहुने अनि बुझ्नुहुने, सबैको अन्तर हृदयमा बास गर्नुहुने परमेश्वर पिता, सबैको अवस्था तपाईँ जान्नुहुन्छ अनि बुझ्नुहुन्छ, अनि आवश्यकता अनुसारले तपाईँलाई जुन कुराको खाँचो छ, यी सबै कुराहरू तपाईँले दिनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद भएको होस्। अनि जो जति बिमारी छन् प्रभु, येशूको नाममा हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँले भन्नुभएको छ, येशूको नाममा प्रार्थना गर्दा सबै जाति हुनेछन् भनेर। प्रभु, हामी प्रार्थना गर्दछौँ। कसैलाई कतिवटा कुराको खाँचो छ, कतिवटा शारीरिक अशक्त छ, कतिवटा रोगहरू लागिरहेको छ, कतिलाई चिनी रोग, कतिजनालाई सुगर रोग, कतिजनालाई कस्तो अवस्थामा भइरहेको छ भने पनि आज येशूको नाममा हामी प्रार्थना गर्दछौँ प्रभु। प्रभु, तपाईँको नाममा शक्ति छ, तपाईँको नाममा सामर्थ्य छ, तपाईँको नाममा चङ्गाई छ, तपाईँको नाममा छुटकारा छ प्रभु। तपाईँको नाममा सबै कुराको पाप मुक्त छ प्रभु। हामी तपाईँलाई बिन्ती प्रार्थना चढाउँदछौँ प्रभु। तपाईँ मात्रै, केवल सिर्फ तपाईँ हुनुहुन्छ एउटा माध्यम अनि एउटा बाटो, एउटा सबै कुराको प्रभु तपाईँले दिनुहुने, हामीलाई सबै कुराबाट छुटकारा गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद भएको छ। त्यसरी नै हाम्रो पास्टर साइमनज्यूको लागि म प्रार्थना गर्दछु प्रभु, उहाँलाई चलाउनुहोस्, अनि उहाँको परिवार, उहाँको सेवकाई, उहाँको सबै कुरामा तपाईँले सहायता अनि सुरक्षा गरिदिनुहोस्। त्यसरी नै हाम्रो पास्टर पूर्णज्यूको लागि पनि म प्रार्थना गर्दछु प्रभु, उहाँको सेवकाई, उहाँको परिवार, उहाँको चर्च मण्डली सबैको लागि म प्रार्थना गर्दछु। सबै कुरोमा सहायता अनि सुरक्षा बोल्दछु। त्यसरी नै हाम्रो जति पनि हाम्रो अग्रजनहरू, पास्टरहरू हुनुहुन्छ, उहाँहरूको सबैको लागि म प्रार्थना गर्दछु। एक एक परिवारहरू तपाईँको चरणमा ल्याउँदछु प्रभु। हाम्रो सबै ज्ञात अज्ञात जति पनि छन् प्रभु, मैले नाम उच्चारण गर्न सक्दिनँ। हाम्रो जुममा जति पनि अहिले भेला भएको छन् प्रभु, सबै तपाईँको चरणमा राख्दै, सबैलाई जुन कुराको आवश्यक छ, चङ्गाइको, छुटकाराको प्रभु, यी सबै कुराको तपाईँको चरणमा राख्दछु प्रभु। तपाईँ दिनुहुने परमेश्वर, तपाईँ दयालु परमेश्वर हुनुहुन्छ प्रभु। सबै कुराको पाप मोचन गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद। त्यसरी नै हाम्रो रोजिना बहिनीको लागि, उहाँको भाइ साइमन भाइको लागि पनि म प्रार्थना गर्दै, नानीहरूको लागि पनि प्रार्थना गर्दै, सबैको लागि प्रार्थना गर्दछु प्रभु। उहाँको चर्च, मण्डली, परिवार सबैको लागि प्रार्थना गर्दछु प्रभु। धन्यवाद। सबै आदर अनि महिमा तपाईँलाई, महिमाको परमेश्वर प्रभु, तपाईँलाई सबै कुराको आश्रय तपाईँमा राख्दछु प्रभु। धन्यवाद। आदर अनि महिमा भक्ति तपाईँलाई प्रभु। जबसम्म भोलि हामी फेरि यो जुम मार्फत भेट हुँदैनौँ, तबसम्म हाम्रो साथमा रहिकन हामीलाई सबै कुराको सुरक्षा दिनुहोस् प्रभु। हामी काममा जान्छौँ भोलि, आज राति कतिजना हामी काममा जानेवाला छौँ, कतिजना विश्राम गर्दछौँ प्रभु। सबै हाम्रो साथमा रहिकन सबै कुराबाट सुरक्षा प्रदान गर्नुहोस् प्रभु। जबसम्म तपाईँको दोस्रो आगमन हुँदैन, तबसम्म हामीलाई साथमा लिइकन सबै कुराको सुरक्षा दिनुहोस् भन्दै तपाईँलाई बिन्ती अनि प्रार्थना चढाउँदछु येशूको नाममा, आमेन। हुन्छ, सबैलाई
जय मसीह, जय मसीह।
जय मसीह।